फेसबुकले तपाईहरूलाई स्वागत गर्दछ। म एक्लो छैन। मेरा साथीहरूसँग भेट्न चाहनुहुन्छ? ल त हेर्नुहोस्। हजुर, म हुँ वाट्सएप। पुरा दुनियाँ मेरो मुठीमा छ। बच्चा, बुढा या जवान, दिवाना छन् मेरा। गुगल, गुगल नाम हो मेरो। मलाई त्यो पनि थाहा छ जुन तिम्रो गडलाई पनि थाहा छैन। काल्पनिक दुनियाँको बेताज बादशाह हुँ म। बादशाह। मानिसले मलाई ट्विटर भन्छन्। के भन्छन्? ट्विटर। नेता, अभिनेता, खेलाडी, पत्रकार, कोही पनि म बिना रहन सक्दैनन्। म इन्स्टाग्राम। मैले जवानहरूलाई दिवाना बनाएको छु। सुन्नुभयो, त्यो दिन टाढा छैन जब तपाईँको यो दुनियाँ हाम्रो इसारामा नाच्नेछ। हिँड साथीहरू।
यो के पागलपन हो छोरी? दिनभरि मोबाइलमा लागिरहन्छौ, दिनभरि च्याटिङ च्याटिङ बस च्याटिङ। यो केटीको दिमाग खराब गरिदिएको छ यो सोसल मिडियाले।
मैले टाइम वेस्ट गरेको छैन मम्मी। हजुरलाई के थाहा कि कोठामा बसी बसी मान्छे पुरा संसारसँग भेट्न सक्छ, कुरा गर्न सक्छ। यो मोबाइल होइन मम्मी, यो त संसारसँग भेट्ने झ्याल हो, झ्याल।
किन हात धोएर मेरो छोरीको पछि लागिरहन्छौ? नयाँ जमाना छ, नयाँ युगको केटी हो। उसले केही गल्ती गर्ने छैन। चिन्ता नगर, ऊ मेरी छोरी हो, मेरी।
ठिक छ बाबा, तपाईँ दुईसँग त भगवानले पनि जित्न सक्दैनन्।
Thank you papa, you are so sweet. ओहो, मेरा अनलाइन साथीहरूले मसँग च्याट गर्न पर्खिरहेका होलान्। ओ my God, मेरो आइडी त कसैले ह्याक गरेछ। मेरो फ्युचर त अब बर्बाद हुने भयो।
कि कसैले मिस्टेक गरोस्, कसैले मिस्टेक गर्छ, म त्यसलाई माफ गर्दैन। ऊ मेरो जालमा फसिसकेको हुन्छ र बिस्तारै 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 अरू मेरो जालमा फसिसकेको हुन्छ र उसको जिन्दगी फिनिस्ड।
तिमीलाई थाहा छैन म को हुँ। मेरो बुवालाई तिमी चिन्दैनौ। उहाँले तिमीलाई जेलमा हालिदिनुहुन्छ। सर्नेछौ तिमी जेलमा, सर्नेछौ।
जेल, त्यो पनि म बेवकुफ केटी, मेरो कसैले केही बिगार्न सक्दैन। Your life is over, finished. जे भइरहेको छ तिमीले गर्दा भएको हो, तिमी आफै जिम्मेवार छौ यसको लागि।
के भयो छोरी? तपाईँले के हेरेको त्यहाँ उभिएर? छिट्टो डाक्टरलाई फोन गरेर बोलाउनुहोस्।
हेलो डाक्टर साहब, छिट्टै आउनु पर्यो। थाहा छैन मेरो छोरीलाई अचानक के भयो। तपाईँको 5000 फेसबुक फ्रेन्ड्स होला, तर तपाईँको एउटा साथीले पनि तपाईँलाई मबाट बचाउन सक्दैन। म सर्वशक्तिमान छु। I am the mightiest. मलाई कसैले हराउन सक्दैन।
हेर्नुहोस्, चिन्ता गर्नुपर्ने केही छैन। सोसल मिडियाको बढी प्रयोगले गर्दा आज उसको यो हालत भएको हो। अब उसलाई तपाईँको खाँचो छ, तपाईँको आफ्नोपनको। यसै कारण अबदेखि उनलाई आफ्नो सक्दो समय दिनुहोस् र उसलाई प्रेरित गर्नुहोस् आफ्ना रियल फ्रेन्ड्सहरूको साथमा रहनको लागि, र छिट्टै स्थिति सामान्य हुनेछ।
Okay doctor, thank you very much. अबदेखि हामी यस्तै गर्नेछौँ। हेर्नुभयो कसरी यो समाज, स्पेसल्ली टिनेजर्सहरू र युथहरू हाम्रो कब्जामा छन्। एक दिन यो वास्तविक दुनियाँ मिट्नेछ र रहनेछ केवल हाम्रो यो कालो काल्पनिक दुनियाँ। हाम्रो कालो छायाले यो दुनियाँ राज गर्नेछ। भाइ भाइको रहने छैन, छोरा बाउको रहने छैन, छोरी आमाको रहने छैन। सबैको सम्बन्ध हामीसँग हुनेछ। सबै मेरा शिकार हुनेछन्।